धानको बिउ त मैले पहिल्यैदेखि कृषिमा आउने जाने गर्ने सरहरूसँग सल्लाह लिने, त्यो धानको गहुँको बिउ ल्याउने गर्थेँ मैले। र मैले योभन्दा धेरै पहिला मूल बिउ नै मैले मगाएको थिएँ, सरहरूले ल्याइदिनु भएको थियो सामा मन्सुली, धेरै वर्षसम्म लगातार लगाएँ मैले। होइन, सामा मन्सुली त यहाँको नेपालको स्थानीय लोकल हो, त्यो धान धेरै राम्रो छ, अहिले पाइएन भन्नुभयो सरहरूले, त्यो धेरै राम्रो धान हो, खानामा पनि राम्रो होइन, त्यसपछि नकाटिने र खल्ला खेतमा पनि हुने धान हो त्यो।
जस्तै कृषि शाखाबाट तपाईँहरूले अनुदानमा पाउँदाखेरि तपाईँले कतिको सहज भएको छ र कृषि शाखाले
होइन, अब हामीले बाहिर त्यही बिउ व्यापारीहरूसँग किन्दाखेरि 80-90 रुपियाँ किलो पर्छ किन्दाखेरि, र यहाँबाट अब हामीहरू त्यही 30-35 रुपियाँ 30 रुपियाँमा हामीले लगेका थियौँ पहिला, 30 रुपियाँ नै थियो जस्तो लाग्छ मलाई है, मैले ठ्याक्कै चाहिँ सम्झेन अहिले, 50% अनुदानमा लगेको हो।
जस्तै यहाँबाट अनुदानमा लगेर जस्तै तपाईँले बिक्री पनि गरे भन्नुभयो, त्यो थोरै बताइदिनु न।
त्यो त यस्तो मूल बिउ अथवा उन्नत बिउ लगेपछि उन्नत बिउ 3 वर्षसम्म लगातार आफूले चाहिँ उत्पादन गर्न सकियो, 2 वर्षसम्म चाहिँ बेच्न सक्यो, किसानहरूलाई पनि दिन सक्यो होइन। 2 वर्ष पछाडि त अलि दिन खजेरा निस्किन्छ, दिन मिल्दैन। मूल बिउ चाहिँ आफूले लगायो 3-4 वर्षसम्म लगातार लगाउने र बिउ उत्पादन गरेर बेच्न सकिन्छ।
यो वर्ष समयमै चाहिँ बिउ वितरण गर्दैछ कृषि शाखाले, कस्तो लागिरहेछ र के भन्न चाहनुहुन्छ?
होइन, यो बिउ समय त यति बेला नै हो, मैले चाहिँ मेरो चाहिँ जो मनमा थियो ठ्याक्कै कृषि शाखाले अहिले समयमै बिउ उत्पादन गरिदिएको हुनाले अब यसमा के छ भन्दाखेरि अब कोही अब ठुलो धान हुन्छ चाँडै बिउ राख्नुपर्छ, कोही सानो धान हुन्छ, कोही अब यो ढिलो पाक्ने चाँडो पाक्ने हुन्छ। तर यति बेला चाहिँ बिउ वितरण गरिदिएपछि कृषिको चाहिँ सल्लाह अनुसार बिउ राख्न चाहिँ सहज हुन्छ। कृषि शाखालाई त अब मेरो भन्नु केही छैन, उहाँहरूले बजेट अनुसार नै कार्यक्रम चलाउने हो। मेरो भनाइ के हो भन्दाखेरि नगरपालिकाप्रति भनाइ हो, कृषिलाई जो पर्याप्त बजेट छुट्याउनु पर्ने हो होइन।
के भन्नुहुन्छ?
अन्य मुलुकहरूमा चाहिँ कृषिको लागि प्राथमिकतामा बजेट राखेर बल्ल अरू विकास निर्माणमा चाहिँ बजेट विनियोजन गरिन्छ। नेपालको सिस्टममा के छ भन्दाखेरि अरू बजेटलाई प्राथमिकतामा राखेर कृषिलाई चाहिँ एकदमै न्यूनतम बजेट छुट्याइन्छ। यो चाहिँ अहिलेसम्म हाम्रो चाहिँ शासन सत्ता चलाउने व्यक्तिहरूले यो या नबुझेर हो या चाहिँ कृषिलाई अपमान गरेर हो, मैले यो बुझ्न सकिनँ।
आज नगर कृषि विकास शाखाले यो धानको बिउहरू वितरण गरिराख्नु भएको छ, कुन कुन धानको बिउ र जातहरू वितरण गरिराख्नु भएको छ?
कोहलपुर नगरपालिका अनि कृषि विकास शाखाले विशेष गरी 2080-81 को स्वीकृत बजेट सङ्घीय सरकारबाट प्राप्त अनुदान लाई हामीले उन्नत बिउ तथा अनुदान सहयोग कार्यक्रम भनेर सङ्घीय सरकारबाट आएको छ। त्यो बिउलाई, त्यो कार्यक्रमलाई हामीले प्रथम चौमासिकमा गहुँको बिउ वितरण गऱ्यौँ भने अहिले बर्खे बिउको रूपमा हामीले उन्नत धानलाई वितरण गरेका छौँ, जसमा हामीले राधा 4 अनि रामधान र हर्दिनाथ 6, राधा 4 मोटो धान हो, रामधान मध्यम मोटो मध्यम मसिनो धान र हर्दिनाथ 6 चाहिँ मसिनो धान हो। विशेष गरी यो धान अहिले हामीले 10,350 केजी हामीले खरिद गरेका छौँ, जसले गर्दा अहिले हामीले एक महिना अगाडि चैतको महिना सूचना निकाल्यौँ। सो सूचनालाई आधार सुनेर आधार मानेर किसानहरूले निवेदनहरू दिए र सोही अनुसार हामीले उहाँहरूले मागे अनुसारको बिउहरू हामीले वितरण गर्दैछौँ। जुन बिउ को राधा 4 धान 60 रुपियाँ परेको छ, त्यसको किसानले 30 रुपियाँ तिर्नुपर्छ र रामधान र हर्दिनाथ 6 65 रुपियाँ परेको छ, त्यसको 32.5 रुपियाँको दरले किसानलाई हामीले अनुदान दिएका छौँ। विशेष गरेर हामीले यो प्रत्येक वर्ष हामीले किसानहरूलाई यो उन्नत बिउ वितरण गरेको अवस्थामा किसानहरूले 15 देखि 20% उत्पादन चाहिँ बढेको कृषि विभागको रेकर्डमा हामी पाउँदछौँ। किसानले प्रति वर्ष अथवा उन्नत बिउ परिवर्तन गर्ने बित्तिकै हामी देख्दछौँ 15 देखि 20% वृद्धि उत्पादनमा वृद्धि भएको एउटा हुन्छ भने अर्को तरिका यो बिउ हामीले वितरण गरेको बिउहरू किसानले नमिसिएसम्म, अर्काले अर्को बाली कुनै अर्को जातको धान नमिसिएसम्म अनि यो बिउ चाहिँ लगाइरहनुपर्छ। यसलाई किसानले बिउ राखेर अर्को बिउ सञ्चित गर्न सकिन्छ। त्यस कारणले चाहिँ हामी किसानहरूलाई पनि अनुरोध गरेका छौँ, यो बिउ चाहिँ जसरी पनि मनपर्छ भने, राम्रो उत्पादन छ, खानामा मिठो छ भने उहाँहरूले चाखेर यो बिउ चाहिँ जोगाउनुपर्छ। अर्को वर्ष यही बिउ चाहिँ किन्न आउनु पर्दैन भन्ने हामीले सन्देश
जस्तै कोहलपुर नगरपालिका 1 देखि 15 वडामा विशेष गरेर कुन जातको धान चाहिँ यहाँ फल्ने तपाईँहरूले पाउनुभयो र कुन धानको कुन प्रकारको धान चाहिँ बढी हुने भयो, त्यसै कारणले तपाईँहरूले यो चार प्रकारको धान ल्याउनु भएको अथवा के गरेर चाहिँ यो धानहरू चाहिँ बिक्री वितरण गर्न लाग्नु भएको?
यहाँ ठुला ठुला त्यस्ता बोर्डिङहरू त्यस्तो खालको पनि छैन। यहाँ अहिलेसम्म किसानहरू आकाशे पानीको भरमाथि लगभग खेती गरिरहेको अवस्था छ। त्यस कारणले यो क्षेत्रमा सिफारिस गरिएको धान भनेको राधा चार हो है। जतिखेर पानी पर्यो त्यतिखेर चाहिँ लगाउन सकिने र उत्पादनमा पनि ह्रास नहुने भनेको राधा चार नै धान सिफारिस गरिएको छ। दोस्रो कुरा, कुन धान किसानलाई सिफारिस गर्छौँ भने अथवा कोहलपुर नगरपालिकाभित्र मसिनोको रूपमा मध्यम मसिनो र रामधान अनि बहुगुनी यस्ता धानहरू मध्यम खालका धानहरू लगाउने सिफारिस गर्छौँ। त्यो कम पानी भए पनि धानहरू उत्पादन हुनसक्छ। अर्को खल्लाहरूमा अथवा सिँचाइ भएको क्षेत्रमा छ भने चाहिँ हामी सामा मुन्सुली अहिले पछिल्लो चरणमा आएको हर्दिनाथ छ, अनि त्यसपछि अरू केही मसिना जातका हाइब्रिडहरू पनि किसानहरूले लगाएको अवस्था छ। विशेष गरेर सामा मुन्सुली सब 1 र हर्दिनाथ 6 यिनी धान भनेको एकदमै खल्लामा हुने सिँचाइमा हुने धान सिफारिस गरिएका हुन्। हामीले यो क्षेत्रमा सिफारिस गरिएका धान नै वितरण गर्छौँ। अर्को कुरा, हामीले वितरण गरिएका धानहरू भनेको उत्पादनमा कुनै ह्रास पनि छैन, उत्पादनमा राम्रो छ। यो क्षेत्रमा ती तपाईँको कुनै किसिमको त्यो रोग किराहरूले पनि आक्रमण नगरिरहेको अवस्था छ। यो अवस्थामा विशेष गरेर राधा चार धान का पानी कम परे पनि उत्पादनमा यो धान चाहिँ कमी हुँदैन, यसको उत्पादन चाहिँ वृद्धि भएकै हुन्छ। उत्पादनमा ह्रास नहुने भनेको जुन मसिनो धान उच्च ठाउँमा कोही किसानहरूले झुकेर लगायो भने त्यो धान चाहिँ उत्पादनमा ह्रास हुन्छ। उस्तै परे मसिनो धान माथि फाल्दैन। त्यसले गर्दाखेरि हामीले चाहिँ यो अहिले यहाँको किसानको माग र सिफारिस अनुसार चाहिँ हामीले धानको बिउ वितरण गरेका छौँ।
यो वर्ष चाहिँ समयमै आएको छ र धान खेती गर्ने समय चाहिँ कुन समय हो?
धान विशेष गर्ने बर्खा हामी कोहलपुरको हकमा भन्नुहुन्छ भने जेठको मसिनो धानलाई जेठको पहिलो हप्तादेखि दोस्रो हप्ता त बिउ राखिसक्नुपर्छ मसिनो धानको लागि। मध्यम धानको लागि पनि दोस्रो हप्तामा बिउ राख्नुपर्छ र जो मोटा धान छ राधा चार धानको लागि हामीले तेस्रो हप्ताभित्र बिउ राखिसक्नुपर्छ जेठको। र त्यही अनुपातमा हामीले असारको पहिलो हप्ता मसिनो धान र दोस्रो र यदि पानी परेको खण्डमा कमी पानी पर्यो भने चाहिँ असारको 25 गतेभित्र हामीले धान रोपिसक्नुपर्छ। र बाँकेको हकमा हेरिरहँदाखेरि विशेष गरेर यो आकाशे पानीको भरमा धान रोप्नुपर्ने भएको हुनाले साउनमा हामीले धेरै जिनो अथवा धेरै बुढो बिरुवा पनि रोपेको हामी देख्दछौँ। धानको बिरुवा 21देखि हाइब्रिड छ भने 21 दिन 25 दिनभित्रको बिरुवा रोप्ने र मसिनो धान छ भने चाहिँ एक महिनाभित्रको बिरुवा रोप्ने र मोटा धान छ भने हामीले 25 दिनभित्र बिरुवा रोपिसक्नुपर्छ। त्यो बिरुवा 25 दिनभित्र रोपेको बिरुवा जब हामीले बिरुवा लगायौँ भनेपछि अनि उत्पादनमा चाहिँ ह्रास हुने, जुन बुढो बिरुवा अथवा एक महिनाको 35 दिन 40 दिनको बिरुवा हामीले लगायौँ भने धानको उत्पादन घटेको हामीले देखेका छौँ। किनभने त्यो वृद्धि चाहिँ बिचमा रोकियो। जुन वृद्धि हामी 120 दिनमा 135 दिनमा 40 दिनमा धान पाक्छ भनेका छौँ, त्यो अवधिमा चाहिँ पाक्दैन। जुन बुढो पानीको कारणले, पानी नआएको कारणले धेरै चाहिँ बिरुवा जिनो बिरुवा अथवा बुढो बिउ लगाएपछि उत्पादन घटेको हामीले देख्छौँ। अर्को कुरा, हामीले समयमै सूचना निकाल्यौँ अनि समयमै माग आयो र हामीले यो धान आउने यो स्रोत तोकिदिने भनेको बिउ बिजन केन्द्र हरियो भवनले गर्छ। हामीले किसानको माग सङ्कलन गरेर यो विद्युतीय प्रणाली भन्छ, हामीले त्यहाँ माग त्यहाँ केन्द्रमा पठाइदिन्छौँ अनि उसले विद्युतीय प्रणालीमा चाहिँ हालिसकेपछि हाम्रो यो कोहलपुर नगरपालिकाको स्रोत कहाँ छ त भनेर उसले आफै तोकिदिन्छ। एउटा GIS प्रणालीबाट तोकिदिया हुनाले हामीले समयमै उहाँले देशी प्रणालीमा बिउ हालिदिनु भयो, स्रोत केन्द्र तोकिदिनु भयो र हामीले मागेको बिउ चाहिँ हामीले समयमा ल्याउन सफल भयौँ। हामीले त्यस कारणले किसानलाई यो वर्ष सबैभन्दा सायद लाग्छ, म 6 वर्ष जति यहाँ भयो, अहिले चाहिँ यो जेठकै पहिलो हप्ताभित्र हामीले धानको बिउ वितरण गरेको यो रेकर्ड हामीसँग आयो, हामीसँग भएको छ। त्यो यसले गर्दा किसानहरू पक्कै पनि खुसी हुनुहुन्छ, किनभने यदि हामीले वितरण गरिसकेको बिउ नपाएका किसानहरूले आफ्नो खरिद्ने बिउहरू आफूले एग्रोभेटबाट खरिद्ने, कुनै अनुसन्धानबाट ल्याउने बिउहरू र समयमा उहाँहरूले चाहिँ त्यो बिउको लागि खोजी गर्ने ठाउँहरू पनि उहाँहरूले राखिदिएको हुनाले भएको हुनाले हामीबाट चाहिँ प्राविधिक सरसल्लाह दिनलाई अर्थात् हामीले जुन बिउ वितरण गर्छौँ यो बिउलाई समयभित्र उहाँले रोप्नुभयो भनेपछि अनि उत्पादनमा पनि त्यति ह्रास हुँदैन। हामी यो विशेष गरेर कोहलपुरमा बर्खाको आकाशे पानीको भरमा परेको हुनाले हामीले समयमा बिउ रोपेको, हामीले समयमा बिउ मल बिउ पाएको भन्दा पनि समयमा पानी परिदियो भनेपछि अनि त्यो उत्पादन अर्थात् किसानलाई चाहिँ समयमा बिउ रोप्ने अनुकूलता हुँदो रहेछ। हाम्रो मात्रै एउटा कृषि शाखा अथवा कोहलपुर नगरपालिकाले पहल गर्दैमा एउटा बिउ हामीले दियौँ, प्राथमिकताको कुरो भयो। तर यो सबै उत्पादन गर्नको लागि अनि मौसमको जरुरत हुन्छ, हावापानीको जरुरत हुन्छ, अनि समयमा पानी परिदियो भने किसानहरूले समयमा बिउ रोप्यो भने हामीले उत्पादन पनि त्यही अनुसारको वृद्धि हुने गर्दछ। धान।